नेपालका 10 सभामुख को कहिले भए? हालसम्म प्रतिनिधि सभामा 9 जना सभामुख भूमिका निर्वाह गरिसकेका छन्। पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालामा विक्रम सम्वत 2015मा संसदीय अभ्यासको सुरुवात मानिन्छ। विक्रम सम्वत 2016 असार 19देखि 2017 पुस 1 सम्म नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराई सभामुख भएका थिए। उनी संसदीय व्यवस्थाका पहिलो सभामुख हुन्। विक्रम सम्वत 2048 असार 9देखि 2051 असोजसम्म दमननाथ ढुङ्गाना सभामुख भएका थिए। उनी राजनीतिज्ञ तथा मानव अधिकार कर्मी थिए। विक्रम सम्वत 2051 असोज 3देखि 2055 चैत 9 गतेसम्म रामचन्द्र पौडेल सभामुखको भूमिकामा थिए। पौडेल नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका थिए। तारानाथ राणाभाट विक्रम सम्वत 2056 असार 9देखि 2063 वैशाख 15 सम्म कार्यकाल सम्हालेका थिए। तारानाथ राणाभाट नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका थिए। सुभाष चन्द्र नेम्वाङ सबैभन्दा बढी करिब 8 वर्षसम्म सञ्चालन गरे। पहिलो, विक्रम सम्वत 2063 वैशाख 30देखि 2063 माघ 1 गतेसम्म। दोस्रो, विक्रम सम्वत 2063 माघ 3देखि 2065 जेठ 14सम्म। तेस्रो, 2065 साउन 12देखि 2069 जेठ 14सम्म। चौथो, 2070 फागुन 6 गतेदेखि 2072 साल असोज 27सम्म सभामुखको जिम्मेवारी सम्हालेका थिए। अन्सारी घरती मगर 2062 असोज 29देखि 2074 असोज 29सम्म सभामुख बनेर संसदको नेतृत्व गरेकी थिइन्। उनी नेकपा माओवादीबाट प्रतिनिधित्व गरेकी थिइन्। कृष्णबहादुर महरा 2074 फागुन 27देखि 2076 असोज 14सम्म नेकपा माओवादीबाट प्रतिनिधित्व गरेका थिए। अग्नि सापकोटा विक्रम सम्वत 2076 माघ 12 गतेदेखि 2079को आम निर्वाचन अघिसम्म जिम्मेवारीमा थिए। उहाँ नेकपा माओवादीबाट प्रतिनिधित्व गर्दथे। देवराज घिमिरे विक्रम सम्वत 2079 साल माघदेखि 2082 माघसम्म जिम्मेवारीमा हुनुहुन्थ्यो। उहाँ नेकपा एमालेको प्रतिनिधित्व गर्दै प्रतिनिधि सभामा आएका थिए। डिपी अर्याल हालै सम्पन्न सभामुखको निर्वाचनमा उहाँ निर्विरोध विजयी हुनुभएको थियो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँलाई सफलताको शुभकामना।